नमस्कार। आज 2025 जुन 10 तारिक बजार आज 25.07 अर्थात् 0.94ले बढेको छ। 2678.17 चाहिँ आजको बजारको इन्डेक्स रहेको छ। आज 10 अर्बको कारोबार पनि भयो। 2 करोड 36 लाख कित्ताको कारोबार भएको छ। अब हिजो र आज बजार बढ्यो, कन्सिस्टेन्ट ढङ्गले बजारमा एउटा डबल डिजिटको गेन देखिएको छ। अब यसले यो गिरावट सकिएर अब उकालो यात्रा चाहिँ रिज्युम भएको हो त भन्ने एउटा जिज्ञासा उठ्छ र यो कुराको एनालिसिस गरिसकेपछि अब हामी अबको बाइङ सेफ छ कि छैन, कतै यो वृद्धि सेलिङ अवसर त हुने होइन भन्ने एङ्गलबाट पनि अब सेलरको पर्सपेक्टिभबाट बजारको विश्लेषण हुन्छ होइन। यो दुइटै एङ्गलबाट बजार हेर्नेछौँ र अहिले यो वृद्धिलाई सेलिङको अवसरको रूपमा सदुपयोग गर्दा ठिक हुन्छ कि या बाइङ नै गर्दै जाँदाखेरि ठिक हुन्छ भन्ने कुराको कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबभन्दा सुरुमा आज बजारमा के के भयो त डेली एक्टिभिटिज एकचोटि सरसर्ती हेरौँ। 10 अर्बको कारोबार भएको छ आज। 2 करोड 36 लाख कित्ताको कारोबार भयो। 196वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्। यसमा टप गेनरमा हेर्न सक्नुहुन्छ एसआइएफसी, प्योर इनर्जी, सर्किटको लेभलमा दुईटा कम्पनीले कमाएका छन्। अनि एसएफसिएल, जेएफएल, आरएलएफएल, बिएफसी, जोशी, यो एकेपिएल यी कम्पनीका लगानीकर्ताहरूको पनि आज टप गेनरमा नाम आएको छ। अनि टप लुजर्समा चाहिँ आज रावा इनर्जीका लगानीकर्ताहरूले 6% गुमाए, जुन आजको यो इन्ट्राडेमा सबैभन्दा धेरै हो। ओएमपिएलको पनि गिरावट चलिराखेको छ, 1591 आजको price. Narayani development bank, BEDC, Dordi, ULBSL, AHL यी कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो ज्यादा क्षति भएको छ। सेक्टर वाइज हेर्नुहुन्छ भने आज फाइनेन्स सेक्टर अब बुम नै भएको छ भनौँ न। सेक्टरले नै 5%को वृद्धि हासिल गर्यो। फाइनेन्सले आजको वृद्धिलाई योगदान दिएको छ सबैभन्दा ज्यादा र कुनै पनि सेक्टर आज रातो छैन, अर्थात् आजको वृद्धिमा चाहिँ आम लगानीकर्ताको सेन्टिमेन्ट जोडिएको छ भन्न पनि सकिन्छ। धेरै समयपछि फाइनेन्स सेक्टर आज जुनमुराएको छ। त्यस्तै 1% भन्दा बढीले बढेको सेक्टरहरू अधिकांश नै छन्। एचआइडिसिएलको प्रमोटर सेयर, एकेपिएल, राधी, एसएचपिसी र एनजिपिएल यिनीहरूमा चाहिँ टर्नओभर चाहिँ ज्यादा रहेको छ। 81,000 ट्रान्जेक्सन भयो, 311वटा स्क्रिप्टको कारोबार भएको छ। 44 खर्ब 60 अर्ब चाहिँ बजारको अहिलेको मार्केट क्यापिटलाइजेसन कायम भएको हामी देख्न सक्छौँ। यो आजको बजारको मोटामोटी विवरण भयो। अब टेक्निकल एनालिसिसतिर ध्यान दिउँ। आजको क्यान्डलबाटै सुरु गरौँ। क्यान्डल सामान्य किसिमको बुलिस क्यान्डल बनेको छ, जसमा तलबाट भोल्युमले पनि साथ दिएको छ। कारोबारमा इन्ट्रेस्टेडको सङ्ख्या बढेको छ, जुन योभन्दा अगाडि जुन 4 देखि अहिलेसम्म चाहिँ बजार केही घटे पनि भोल्युमको यात्रा भने सकारात्मक नै थियो। बजारको यात्रामा चाहिँ यो जुन गिरावटको स्ट्रेन्थ भोल्युम र प्राइस बिचमा चाहिँ केही डाइभर्जेन्स देखिन्थ्यो, जुन अहिले बजारमा देखिएको छ। पोजिटिभ रिजल्ट। बजार अहिले कहाँबाट बढ्न थालेको छ भन्दाखेरि महत्त्वपूर्ण सपोर्ट को लेभल यो रहेको छ र त्योभन्दा माथि चाहिँ अब हामी त्योलाई महत्त्वपूर्ण भन्दैनौँ, अब हामी 2600 को एरियालाई महत्त्वपूर्ण सपोर्ट भन्छौँ। सपोर्टभन्दा स्लाइटली माथि एउटा इन्भर्टेड ह्यामर, त्यसपछि एउटा सामान्य बेरिस क्यान्डलपछि दुईवटा बुलिस क्यान्डल राम्रो बन्दाखेरि चाहिँ यो बजार गिरावट हुँदै गर्दाखेरि चाहिँ बायरको इन्ट्रेस्ट रियल्ली त्यहाँ रहेको कुरा चाहिँ यो भोल्युमले यो दुई दिनको कन्सिस्टेन्ट वृद्धिले देखाउँछ। अब बजार त अहिले लामो समयदेखि साइडवेजमा छ। त्यो साइडवेज भनेको चाहिँ एउटा 2728को लेभलमा एउटा बजारले नेगेटिभ रियाक्ट गरिरहेछ भने अर्को चाहिँ बजारको 2800को लेभलले चाहिँ नेगेटिभ रियाक्ट गरिरहेछ। बजार बढ्छ जस्तो लाग्छ, बढिरहेको छैन, घट्छ जस्तो लाग्छ, घटिरहेको छैन। हिजो र आजको वृद्धिले बढ्छ जस्तो चाहिँ लागिरहेछ होइन। अब यसको इम्प्याक्ट कहाँनिर गएपछि थाहा हुन्छ त यो वास्तवमा यसमा शक्ति रहेछ भन्ने कुरा? यो वृद्धिले अघिल्लो एउटा रेसिस्टेन्स भनेको अहिले इमिडिएट 2728को 2730को एउटा रेसिस्टेन्सलाई सर्लक्क ब्रेक गरेर माथितिर सस्टेन हुन थालेपछि यो वृद्धिमा केही न केही दम छ भन्ने अर्थ चाहिँ निक्लिन्छ। जहाँसम्म मलाई लाग्छ कि यो भोल्युमसहितको यो जुन एउटा अपट्रेन्डको प्रयास भएको छ, केही हदसम्म यो वृद्धिमा चाहिँ शक्ति छ जस्तो चाहिँ मलाई लाग्छ। तसर्थ अब अहिले बाई गर्नुभएको छ, सेलिङ गर्ने प्लानमा हुनुहुन्छ भने 2600को एरियालाई अब स्टप लस तपाईँले ढुक्कले बनाउन सक्नुहुन्छ। योभन्दा पहिला म 2580 भन्थेँ ज्यादातर, अब त्यो 2580को बिन्दु चाहिँ अब तोडियो। यो रिसेन्ट टाइमको वृद्धिले तपाईँलाई एउटा उपलब्धि दियो, सपोर्टको लेभल या स्टप लसको बिन्दु केही माथि सर्यो। अब के हुनेवाला छ, माथितिर बाई गर्नु भएको छैन, वृद्धिदेखि चिन्ता लागेको छ, त्यस्तो धेरै यो बजार बढ्यो भनेर बाई गर्न ढिला भयो भन्ठान्नु पर्दैन। यत्रो साइडवेजमा भएको स्टक्स ब्रेकआउट कुरे पनि हुन्छ पहिलो कुरो त। अनि अर्को बजारले दुई दिन बढ्दैमा होइन, एक एक पर्सेन्टले बढ्दैमा त्यो किन्न ढिला भएको हुँदैन। एक दुईवटा रेसिस्टेन्स ब्रेक हुनु अगाडि चाहिँ किन्नु, एउटा दुईवटा रेसिस्टेन्स ब्रेक भएसँगै चाहिँ किन्नु होला होइन। किन्ने साथीहरूलाई सबैभन्दा अन्तिम किन्ने बिन्दु भनेको बजार बढ्दै गयो भने 2800 बिलो चाहिँ तपाईँको इन्ट्री भइसक्नुपर्छ। अब 2800 बिलो नहुन पनि सक्छ, 2800को ब्रेकआउट कुर्नेले 2820 30देखि 50को बिचमा इन्ट्री होला। अब 2730को ब्रेकआउट कुर्नेले 2750 70 80सम्म इन्ट्री होला। जे होस् तपाईँको इन्ट्री बढ्दै गयो भने यो बिलो चाहिँ गर्नुपर्छ। यो दुवै सिचुएसनको लागि हामी प्रिपेयर्ड हुनुपर्छ। बजार साइडवेज भएको नाताले बजार जता पनि जान सक्छ भन्ने दृष्टिकोण चाहिँ यो हो। तर अब सम्भावना माथितिर जानेछ कि तलतिर जानेछ भन्ने कुराको लागि चाहिँ हामीले केही लङ्गर टाइम फ्रेमको एनालिसिस गर्नुपर्ने हुन्छ। लङ्गर टाइम फ्रेमको एनालिसिसले चाहिँ हामीलाई केही गाइडलाइनहरू दिन्छ। फर इक्जाम्पल, अहिले तत्कालको लागि हामीले आरएसआईको भ्यालु 54मा प्रवेश गरेका छ अनि एमएसिडीको पोजिटिभ एरियातिर जान बजार भरपुर कोसिस चाहिँ गरिराखेको छ होइन। अनि अहिलेसम्म चाहिँ नेगेटिभ एरियामै छ। त्यहाँ एउटा सेल सिग्नल दिन खोजेको थियो, त्यो इन्भ्यालिड हुने कोसिसमा छ। आरएसआई भने ट्रेन्डिङ जोनमा प्रवेश गरिसकेको छ। आरएसआईमा केही बुलिस डाइभर्जेन्स यहाँ देख्न सक्छौँ, जस्तो यो लोबाट यो लो अलिकति माथि नै छ होइन, यहाँ चाहिँ अलिकति सफ्ट खालको छ भनेपछि यो आरएसआईको डाइभर्जेन्स हामी देख्न सक्छौँ। यसले चाहिँ केही न केही तपाईँलाई यो वृद्धिमा शक्ति छ कि भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ। अब लङ्गर टाइम फ्रेम यदि हेर्नुहुन्छ भने मन्थली टाइम फ्रेमको हिसाबले हेर्ने हो भने हामी यो बुलिस खुम्चेको अवस्था चाहिँ हो, तर यो रिभर्स भएको अवस्था छैन। बजारलाई गिरावट दिने क्यान्डलहरूले पनि त्यस्तो धेरै बजार झार्न सकेका छैन। बजारले लामो कन्सोलिडेसनपछि एउटा ब्रेकआउट दिएको थियो, एक महिना बजार बढ्यो, अहिले एउटा लामो कन्सोलिडेसन छ। अब ब्रेकआउट कुरेर आगामी बुल यो जुन 1800 देखि 2200मा किन्न पाउनु भएको छैन भने तपाईँको लागि यो कन्सोलिडेसनमा पनि एउटा एरिया अफ भ्यालुको दृष्टिकोणबाट एउटा बायरको एरियामा आएको छ। तसर्थ हरेक वृद्धिलाई तपाईँले घटिहाल्छ नि, घट्ने नै हो नि भन्ने हिसाबले हेर्नुभन्दा ए बढी पो हाल्ला कि, मैले बेचेर त बसेँ, अब म केही बाइङतिर जानु पर्ला कि भनेर तपाईँले सोच्नु चाहिँ तपाईँको पोर्टफोलियोको लागि राम्रो हुनसक्छ। तसर्थ म लामो समयदेखि बुलिसमा छु र यो एउटा एमएसिडीमा हुक बन्ने प्रयासमा छ। यसमा चाहिँ म आशावादी छु कि बजार बढ्ला कि भनेर है, अथवा भनौँ मैले बेचेर राखेको भए ढुक्क हुने स्थिति छैन, किनेर राखेको भए चाहिँ केही ढुक्क हुने स्थिति चाहिँ देख्छु। यो मेरो एनालिसिस भयो। एउटा खरिदको अवसर दिएको 8-9 महिना भयो, योभन्दा अगाडि पनि 1-1.5 वर्ष दिएको थियो। होला अब रिजल्ट आउनलाई केही होल्डिङ गर्नुपर्ने स्थिति देखिया छ, तथापि अलिकति हामी बजारले नदिएको कुरामा त्यो गुनासो गरेर बस्नुभन्दा दिएको प्रति चाहिँ अलिकति सचेत भएर बस्नु उत्तम हुन्छ। कुन सेक्टर किन्दा ठिक हुन्छ भन्ने कुराको लागि चाहिँ केही लिडिङ सेक्टरहरूको पहिचान गर्नुपर्ने हुन्छ। एक महिनादेखि होटेल अनि डेभलपमेन्ट ब्याङ्क, अदर इन्डेक्स, साथसाथै यहाँ लिस्टमा नआए पनि कमर्सियल ब्याङ्क, यिनीहरूले पछिल्लो समय केही तपाईँलाई भ्यालु दिइरहेछन्। सर्ट टर्म ट्रेड गर्नुहुन्छ भने आफ्नो लगानीलाई यतातिर ध्यान दिँदाखेरि केही राम्रो रिटर्न हुन्छ। भ्यालु इन्भेस्टिङ गर्न चाहनुहुन्छ, अब डिभिडेन्ड सिजनलाई टार्गेट गर्नुहुन्छ भने पिबी रेसियो, पिई रेसियोको आधारमा ब्याङ्किङ जस्तो राम्रो अरू छैन। नन लाइफ र डेभलपमेन्ट ब्याङ्क पनि ठिकै छ है। हस् त, आजको यो विश्लेषणात्मक भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।